भोलि सोमबार 2 गते यो देवान फेमली रेस्टुरेन्ट चाहिँ ओपनिङ गर्दैछु। मेरो दाजुभाइहरू सबै यहाँ उपस्थित हुनुहुन्छ र यहाँको शान्त वातावरण, स्वच्छ हावापानी र एक फलफुलको मुनिबाट बसेर खाने अर्कै छुट्टै मजा हुन्छ र सम्झना स्वरूप देवान फेमली रेस्टुरेन्ट खोल्दैछु। र खास कुरा किन खोल्नु पर्यो भने म यो बुढेसकालमा नाता नातिनी खेलाउने उमेरमा अब आफ्नो कमाइ आफै खाउँ गरी खाउँ भन्ने चाहिँ विचार आयो र विदेशमा पनि 6-7 वर्ष होटल आफ्नै होटल खोलेर 15 जना स्टाफहरू राखेर चलाएको थिएँ र त्यहाँ पनि अब पुरानो घर भएर भत्काउने भयो र आइयो नेपालतिरै। अब यसो परिवार पनि छैन, उसैको नाममा सम्झना स्वरूप यो देवान फेमली रेस्टुरेन्ट चाहिँ खोलेको। र
अनि तपाईँको त फ्यामिली सबैजना होटल लाइनमा छन् अरे, कोही होटलको कुक छन्, कोही होटलमा।
हजुर, मेरो सबै फ्यामिली होटल लाइनमा छ। मेरो ठुलो छोरी माथि भान्चोकदेखि आलिमुनतिर पेट्रोल पम्प र भान्चोकको बिचबाट माछाभौरीतिर जानेतिर 3 तले घर छ, त्यसको मुनिबाट होटल नै गर्छ जेठी छोरी। जेठा छोरा कालाबन्धन म्याक्स होटलको चलाएर बसेको छ। कान्छी छोरी युरोप ग्रिसमा होटल लाइनमै छ। कान्छा छोरा क्रोएसियामा होटल लाइनमै छ। अब भर्खर दुई महिना भयो कान्छी छोरो गएको चाहिँ, कान्छी छोरी 1 वर्ष भयो।
भनेपछि सबैजना तपाईँ पनि होटल लाइनमा, तपाईँको फ्यामिली सबै फ्यामिली नै होटल लाइनमा छन् अहिले।
सबै फ्यामिली होटल लाइनमा। हजुर हजुर, होटल लाइनमा।
तपाईँले पनि विदेशमा कति वर्ष होटल गर्नुभयो?
विदेश 7 वर्ष, साउदी अरब।
कुन देशमा गर्नुभयो? साउदी अरबमा आफ्नै होटल खोलेर 7 वर्ष 15 जनालाई रोजगार दिएर।
आफै होटल खोलेर त्यो घर पुरानो भएर नगरपालिकाले भत्काउने भयो, त्यहाँदेखि छोड्नु पर्यो।
ए के छ अब यो देवान यो फेमली रेस्टुरेन्ट खोल्नु भएको छ आफ्नै घरमा आफ्नै गाउँमा होइन, यसमा चाहिँ परिकारहरू कस्ता कस्ता परिकार पाइन्छ, के के छ यसमा?
यसमा चाहिँ खास मेन एक नम्बरमा चाहिँ मटन बिरयानी, विदेशमा विदेश जस्तै यो चाहिँ आफैले बनाएर अनुभव छ।
हजुर हजुर हजुर
र त्यहाँदेखि दोस्रो chicken biryani, pork biryani, egg biryani, veg biryani, 5 थरीको बिरयानी बन्छ।
हजुर।
र अब सेकुवा चाहिँ अब मटन, पोर्क, चिकन बन्छ सेकुवा, सुकुटी बफ बन्छ सुकुटीको, र मोमो चिकन पोर्क मात्र दुईटा।
यता हेरेर बोल्नुहोस् न त। हजुर। दुइटा। अनि यो तपाईँकोमा पाउने टेस्ट र अरू होटलमा पाउने टेस्टहरूमा के फरक हुन्छ, के छ?
होइन, धेरै फरक छ। म मोमोमा चाहिँ सुमाई मोमो बनाउँछु,
हजुर
चाउमिनको साटो म मकरोना ब्रेकफास्ट बनाउँछु, धेरै अर्कै आइटमहरू बनाउन देखाउँछु त्यसमा।
हजुर। ए नयाँ। अनि तपाईँको यहाँ
अब पछि केही कुकहरू भेट्यो भने त्यो हन्डीमा नान रोटी सेकुवाहरू हुन्छ त्यो हन्डीभित्र।
हजुर।
अनि फरक तरी आइटमले अब म एक्लै बुढो भएँ, अब बुढो यसो कति उ गर्ने होइन, जति
जस्तो अहिलेसम्म चाहिँ तपाईँले कुक सुकै खोज्नु भएको छ, आफै कुक भएर आफै खटेर चाहिँ तपाईँको परिवारै खटेर यहाँ काम गर्दै हुनुहुन्छ।
आफै कुक गरेर। हजुर हजुर।
यहाँ ग्राहकहरूलाई बस्नको लागि कस्तो सुविधा के छ तपाईँको यहाँ?
सुविधा अब यहाँ फरक तरिकाको छ। यहाँनिर फलफुलको मुनिबाट बसेर खाने अर्कै छुट्टै मजा आउँछ। अब यहाँ यस्तो नेपाल अधिराज्यमा यो सायद यस्तो छैन पनि होला कुनै ठाउँ होइन, तर 5 स्टार होला, त्यो 5 स्टार अर्कै स्ट्यान्डर्ड, यो चाहिँ अर्कै उ छ, गाउँले सिस्टम, गाउँले सिस्टमको।
गाउँले रेस्टुरेन्ट। अनि अहिले यसमा चाहिँ तपाईँको आफै आफै कटेजहरू कतिवटा कटेजहरू बनाउनु भएको छ, के छ?
कटेज चाहिँ एउटा ठुलो कटेज, त्यहाँ चाहिँ पहिला म ब्रोइलर पाल्थेँ, त्यो एउटा त्यो भइहाल्यो।
हजुर,
अनि यहाँ 5वटा कटेज छ, एउटा अनि एउटा मिटिङ घर 6वटा
6वटा कटेज छ। यहाँ बेग्लै बेग्लै कटेजमा तपाईँ चार पाँचजना चार पाँचजना आएर जोडी बस्नु पाइयो, मजाले आउँदै तपाईँलाई अर्डर गर्दै होइन।
पाइयो। हजुर, अर्डर गर्ने। यहाँ घन्टी छ, यो घन्टी भएपछि उहाँ किचनमा जान्छ, अनि ट्यार्र बस्छ, अनि आउँछन् यहाँ वेटरहरू, सोध्छन् के चाहियो हजुर भनेर।
हजुर।
सजिलो सिस्टम
सजिलो आफ्नै घरमा घरमै वरिपरि।
आफ्नै घरमा। यो किन मैले यो ठाउँ घरमै बनाएको भने उहाँ विदेशमा अर्का घरमा खोलियो लगानी गरेर निस्कियो।
हजुर,
यो त नगरपालिकाले भनौँ गभर्मेन्टले यो घर भत्काएर अर्को घर बनाउने भनेपछि मैले बाध्यताले छोड्नु पर्यो।
छोड्नु पर्यो।
कति लगानी गरेको छोड्नु पऱ्यो, छोडेर आउनु पऱ्यो नेपाल। र त्यसैले आफ्नै घर अगाडि आँगनमा रेस्टुरेन्ट गरिरहेको छु। अब
त्यही भएर तपाईँलाई अन्त कतै नगरी आफ्नै घरमा भत्काउनु पनि नपर्ने, केही पनि जति लगानी हाले पनि यहीँ हुने होइन।
हजुर हो, अब यो जति लगानी गयो नि यो चाहिँ मेरो मात्र होइन, म नाति 2-4 वर्ष बाँचौँला, मेरो छोरा नाति पनाति खनातिसम्म पुग्छ नि त, उनीहरूलाई नि अनुभव हुन्छ।
अनुभव हुन्छ।
विदेश कति जाने विदेश, म त 18 वर्ष विदेश बसेर आएको साउदीमा।
साउदीमा 18 वर्ष बस्नुभयो अनि 8 वर्ष चाहिँ आफै होटल मालिक भएर।
18 वर्ष आफै होटल खोलेँ अनि खोलेर बसेँ। त्यो नगरपालिकाले घर भत्काउने भयो, छोड्नु पऱ्यो, लथालिङ्ग भयो।
ठिक छ। अनि यो अब भोलि असार 2 गते ओपनिङ गर्दै हुन्छ होइन त?
हजुर, भोलि असार 2 गते ओपनिङ।
हजुर।
र जसले यो मिडिया हेर्नु भएको छ आइदिनु होला प्लिज।
के छ ओपनिङ दिन त के विशेष अफरहरू?
स्पेसल चाहिँ biryani, mutton biryani, chicken biryani, egg biryani, veg biryani र सुमाई मोमो, सेकुवाहरू, तोम्बा, बियर, अल्कोहल सबै, तोम्बा अनि खुब अब रमहरूको सबै आइटम, बियरहरू
तम्बाहरू ए भनेपछि सम्पूर्ण तयारी पुरा भइसकेको छ नि, सबै तयारी भइसक्यो।
भइसक्यो, सबै तयारी भइसक्यो।
ल ठिक छ। अनि अहिले बजारमा त तपाईँको पोर्क सेकुवा चाहिँ अहिले निकै चल्ती छ भन्छन्, तपाईँको केजी हिसाब हुन्छ कि प्लेट हिसाब हुन्छ के छ?
यहाँ चाहिँ अब बिल सिस्टम गर्दैछौँ। बिल सिस्टम चाहिँ अब त्यहाँ बुहारी काउन्टरमा हुन्छ, कान्छी बुहारी। अन्त के के खानु, अब अर्डर के के खानु उहाँलाई इच्छा लाग्छ, बिल काटिदियो, त्यही प्राइस हुन्छ, बस्ने खाने।
ए केजी हिसाब हुन्छ कि के हुन्छ पोर्क चाहिँ?
त्यो कस्टमरले जे भन्छ त्यही गर्ने, प्लेट हिसाब खाने कि केजी हिसाब खाने कि त्यो गर्नु हुने। कसैलाई यसो यो बाचिन्जेल केही गरौँ भनेर चाहिँ यो होटल खोलेको। सबै प्लिज तपाईँहरू सबै यो मिडिया मार्फत सुनेर आइदिनु होला, मेरो बिन्ती छ। र अब भोलि ओपन हुँदैछ, मेरो आफ्नो आफन्तहरू सबै आइदिनु आउनुहुन्छ।
तपाईँले होटल यो खोल्ने भन्ने दिमागमा चाहिँ कसरी आयो तपाईँको?
यो चाहिँ कस्तो भने अब यो राँगा कुखुरा पाले, राँगा पाले, सुँगुर पाले है भएन। अब यहाँ त डेली पैसाहरू त खेलाउनुहुन्छ, अब त्यो पैसा नै खेलाउन पाइएन। अब सधैँ अर्कासित ऋण मागेर खाने कुराहरू खानुपर्ने अवस्था भएर यो चाहिँ यसबाट चाहिँ मैले विदेशमा पनि अनुभव पाएको र यसमा आफ्नै हातले आफै बनाएर आउने ग्राहकहरूलाई चाहिँ खुवाएर टेस्ट दिएर चाहिँ पठाउने छु र उहाँ।
आफूसँग हातमा सिप भएको ग्राहकलाई।